नमस्ते, म वागेन्द्र गुण। आज म तपाईहरुलाई फेरि केही कुरा बताउन चाहँदैछु। अब सबै प्राणीहरू के चाहन्छन् त भन्दा सबै प्राणीहरू सुख चाहन्छन्। कोही पनि प्राणीहरू दुःख चाहँदैनन्। तपाईको घरमा पालेको कुकुर होला, त्यो पनि सुख चाहन्छ। त्यसलाई चिसोमा बस्न मन लाग्दैन, त्यसलाई मिठो मिठो खान मन लाग्छ, टाइममा खान मन लाग्छ, त्यसलाई दुःख मन पर्दैन। त्यसलाई टाउको दुख्छ होला, केही दुख्छ होला, कराउँछ। त्यसले आफ्नो बोल्न नसके पनि त्यसले आफ्नो पीडाहरू कराएर, कुइँ कुइँ गरेर, हाउ गरेर कराएर आफ्नो पीडाहरू बताउँछ। भनेको मतलब दुःखबाट मुक्त हुन चाहन्छ। एउटा लामखुट्टे पनि त्यसले आफ्नो भोक लागेपछि त्यो भोक हटाउनको लागि उसले के गरिरहेछ त? उसले रगत चुस्छ, हैन? रगत चुस्छ त्यो केटी लामखुट्टेले, र उसले टोक्न आउँछ। र उसले पेट भरेपछि उसको के हुन्छ त? ऊ खुसी हुन्छ, उसको आफ्नो दुःख हट्यो नि त। त्यो जस्तै यो भूतप्रेतहरू बिचरा खान नपाउनेहरू हुन्छ। 10,000 देखि लिएर 15,000, 10,000 देखि लिएर 15,000 वर्षसम्म खान नपाउने दुःख हुन्छ यो भूतप्रेतलाई, प्रेतहरूलाई, भूतहरूलाई। खानको लागि भौतारिरहेको हुन्छ, आफ्नो दुःख हटाउनलाई नै भौतारिरहेको हुन्छ है। अब हामी मान्छेलाई हेऱ्यौँ भने पनि के छ त? हामी मान्छेलाई हेऱ्यौँ भने पनि सुख नै चाहिरहेछौँ, दुःख चाहँदैनौँ हामी, कहिले पनि दुःख चाहँदैनौँ, सुख नै चाहन्छौँ हामीहरू। हामीले बिहे गरेको नि सुखको लागि, बच्चा पाएको नि सुखको लागि, काम गरेको नि सुखको लागि, हैन? पढेको पनि भविष्यमा नाम कमाउने अथवा पैसा कमाउने अथवा घर बनाउने अथवा विदेश जाने, त्यो सबै सुखको लागि। आमाले 9 महिनासम्म कोखमा राखेको बच्चा के हो बचाउनलाई, त्यो बच्चालाई हानि नहोस्, त्यो बच्चा राम्रो होस्, त्यो बच्चा राम्रो भयो भने म खुसी हुन्छु, आफ्नो खुसीको लागि। मिठो वचन सुन्न पाए हुन्थ्यो भनेको त्यो पनि आफ्नो खुसीको लागि। अरूले नराम्रो वचन बोल्दाखेरि दुःख हुन्छ नि, त्यो हटाउन चाहन्छ, नि दुःख हटाउन चाहन्छ, सुख अपनाउन चाहन्छ। र त्यसको लागि मान्छे मार्न पनि तयार छ। मेरो बच्चाहरू छ, मेरो बच्चाहरूको सुखको लागि, बच्चाहरू खुसी भयो भने म खुसी हुन्छु, त्यस कारण बच्चाहरूको लागि मैले केही गर्न सक्दिनँ भने म हत्या पनि गर्छु, चोरी पनि गर्छु। तर के को लागि गर्दैछ भने आफ्नो बच्चाहरूको दुःख हटाउनलाई। र बच्चाहरूको दुःख हटाउँदा इन्डाइरेक्टली म खुसी हुन्छु भनेपछि आफ्नो खुसीको लागि गरिरहेको छु। नाम श्रीमती खुसी पार्नको लागि भने मतलब श्रीमती खुसी भयो भने म खुसी हुन्छु, श्रीमती दुखी भयो भने मैले त्यो दुःख हेर्न सक्दिनँ अनि मलाई पीडा हुन्छ। भनेपछि मैले मेरो पीडा हटाउनलाई, श्रीमती दुःखमा पऱ्यो भने त्यो दुःखमा परेको मैले हेर्न सक्दिनँ, म पीडामा हुन्छु र मेरो पीडा हटाउनुको लागि मैले मेरो श्रीमतीको, मैले मेरो बच्चाहरूको दुःख हटाउनु पर्यो। त्यसको लागि म पाप कर्म पनि गर्छु, पुण्य कर्म पनि गर्छु। भनेपछि संसारका सबै प्राणीहरू कोही त्यस्ता छैनन् जो दुःख चाहन्छन्। यो बोधिसत्वहरू जुन धर्म गरेर प्र्याक्टिस गर्न लागेका व्यक्तिहरू होस् या नहोस्, चाहे नास्तिकै होस्, चाहे किरा फट्याङ्ग्रा नै होस्, चाहे जस्तो सुकै प्राणी होस्, यदि त्यससँग मन छ, त्यो मन हुने चिजलाई व्यक्ति भनेपछि त्यस्तो व्यक्ति जो सुकै होस्, त्यस्तो व्यक्ति चाहे किरा फट्याङ्ग्रा, चाहे भूतप्रेत, चाहे देउतै होस्, नास्तिकै होस्, जो सुकै होस् न, यहाँ धर्मको कुरा छैन, जो सुकै होस् त्यसले सुख नै चाहन्छ, त्यसले दुःख चाहँदैन। अब यसमा यो कुरा, त्यसमा सबैजना सुख चाहन्छ, दुःख चाहँदैन, हैन? अब त्यसको भएको हुनाले अब यो तरिकाबाट पनि हामीले अभ्यास गर्न सक्छौँ। जस्तै तपाईँलाई कुनै व्यक्तिले मन पर्छ, तपाईँलाई कोही व्यक्ति मन पर्दैन, तर त्यो व्यक्तिले तपाईँलाई गाली गर्छ, हेप्छ भने अब त्यो बेला तपाईँले के सम्झिने? अब एकछिन त्यो सधैँ, अब तत्काल कोही मान्छेले हेप्न आउँदैछ, तत्काल कोही मान्छेले गाली गर्न आउँदैछ भने एकैचोटि त हामी अब सहने कति सहने सहन्छौँ, सहने सीमा सकेपछि त्यसलाई मार्न पनि तयार हुन्छौँ, होइन र? मार्न पनि तयार हुन्छ नि त्यो व्यक्तिलाई, गाली गर्न तयार हुन्छ, आफूले हुन्छ कि अरूलाई बोलाएर कुटेर हुन्छ कि के गर्ने हुन्छ, तन्त्र मन्त्र गरेर हुन्छ, के हुन्छ, त्यो एकदम सहन नसकेपछि त्यो हामीले गर्छ। अब यसलाई झट्ट त्यो अभ्यास गर्न नसक्ने भएको हुनाले तपाईँहरूले बिहान बिहान अलिअलि टाइम टाइम 1-2 मिनट 1-2 मिनट चाहिँ तपाईँहरूले टाइम दियो भने यसरी पनि अलिकति भए पनि कन्ट्रोल गर्न सकिन्छ। कसरी भन्दाखेरि अब यसो बिहान उठ्ने अथवा दिउँसो अथवा राति टाइम जुन बेला हुन्छ तपाईँहरूलाई एकछिन यसो सम्झिने, तपाईँलाई आफूलाई दुःख दिने मान्छे को छ त्यसलाई सम्झिनु, त्यो कस्तो बोल्छ, कस्तो लुगा लाउँछ, कसरी हिँड्छ, तपाईँलाई कसरी कसरी गाली गर्छ, त्यो सबै याद गर्नु। हो, यो व्यक्ति मलाई एकदम दुःख दिने हो, मलाई यो मान्छेले कुरा काट्ने हो, यो मान्छेले मेरो अहित मात्रै चिताउँछ, मेरो सबैको अगाडि बेइज्जत गर्छ, मेरो प्रगति भएको हेर्न चाहँदैन, यो मेरो शत्रु समान व्यक्ति हो, मैले चिनेको व्यक्ति। अब यो व्यक्ति वास्तवमा यसो हेऱ्यो भने सुख चाहन्छ।
उसले आफ्नो खुसीको लागि उसले मलाई नराम्रो भनेर मेरो कुरा काटेर दुनियाँको अगाडि मलाई नराम्रो भनेर ऊ वास्तवमा के चाहन्छ त? सुख चाहिरहेछ। ऊ दुःख चाहेको छैन। उसले मलाई कुरा काटेर ऊ सुकाउन चाहन्छ। उसले मेरो बदनामी गरेर ऊ सुकाउन चाहन्छ। बिचरा, तिमीले त वास्तवमा आफ्नो खुसीको लागि मलाई त्यस्तो गरेको रहेछौ। यदि तिमीले मलाई कुरा काटेर मेरो नराम्रो गरेर तिम्रो भलो हुन्छ, तिमीलाई हित हुन्छ भने तिमीले मलाई कुरा काटेको म त्यो सहन तयार छु। किन? तिम्रो हित होस्, तिमीलाई राम्रो होस्, तिमीलाई राम्रो होस्, तिम्रो हित होस्, तिमी सुख नै चाहन्छौ। मलाई नराम्रो भनेर तिम्रो मन आनन्दित हुन्छ भने तिमीलाई आनन्द होस्, तिमीलाई सुख होस्। फेरि यसरी भावना गर्ने, बिचरा तिमीले मलाई यसरी गाली गरेर दुनियाँको अगाडि मलाई लान्छना लगाएर मलाई एकदम नराम्रो गरिरहेछौ, तर तिमीले मलाई धेरै सहायता पनि गरिरहेछौ। किन भन्दाखेरि मैले पहिला जन्ममा कसै कसैलाई यसरी नै दुःख दिएको रहेछ। पहिला जन्ममा यसरी नै कसै कसैलाई मैले नराम्रो वचन लगाएको रहेछ। मैले अरूलाई कुरा काटेर अरूको अहित गरेको रहेछु। त्यो कर्मले गर्दाखेरि आज त्यो फल मैले भोगिरहेछु। नत्र भने अनायासै तिमीले मलाई दुःख दिन आएको होइन। तिमीले मलाई दुःख दिन आएको त्यो मेरो पहिला जन्मको अरूलाई नराम्रो गरेको कर्म हो। तिमीले त मेरो त्यो पाप काट्न सहायता गरिरहेछौ। धन्य, तिमीले मेरो कुरा काटेर सबैलाई कुरा काटेर म प्रति नराम्रो गर्दैछौ, मेरो पहिला जन्मको पाप काट्दैछौ। ओहो, तिमीले त मलाई धन्न कस्तो साथी रहेछ, तिमीले त मेरो त हितै गरिरहेछ, तिमीलाई म कसरी नराम्रो भनौँ, तिम्रो राम्रै होस्। तर बिचरा तिमीले त मेरो कुरा काटिरहेछौ, तिमीले मलाई नराम्रो भनिरहेछौ। जसरी मैले पहिला जन्ममा अरूलाई नराम्रो गरेको थिएँ होला, यही जीवनमा मैले अरूलाई कुरा काटेको थिएँ होला, चुक्ली लगाएको थिएँ होला, अरूको अहित गरेको थिएँ होला, त्यो गरेको कारणले गर्दा मलाई यो जीवनमा यस्तो नराम्रो दुःख भोग्नु परिरहेछ। तिमीले मलाई यस्तो गरिरहेछौ भने तिमीले पनि त्यही काम गरिरहेछौ। बिचरा तिमी पनि अर्को जन्ममा तिमीलाई अरूले पनि यसरी नै हेप्नेछ, यसरी नै दुःख दिनेछ। तिमीले मलाई जसरी दुःख दिइरहेछौ अरूलाई पनि त्यसरी नै कुरा काटेर अरूको अहित गरिरहेछौ भने के थाहा तिमी त नर्क पनि जान सक्छौ, भयानक दुःख पनि भोग्न सक्छौ, तिमी पशु भएर जन्मिन सक्छौ, भयानक दुःख भोग्न सक्छ। मान्छे भए पनि तिमीलाई अरूहरूले नराम्रो वचन बोल्नेछन्, दुःख दिनेछन्, कुरा काट्नेछन् र म जस्तै पीडामा हुनेछौ। बिचरा तिमीले त मलाई सहायता गरिरहेछौ, मेरो पाप काटिरहेछौ, तर आफू चाहिँ नर्क जानलाई, आफू चाहिँ दुःख भोग्नलाई त्यो कर्म गरिरहेछौ। बिचरा तिमीलाई राम्रो होस्। तिमीले जानी नजानी आफ्नो खुट्टा आफैमा बन्चरो हानेर, आफ्नो खुट्टालाई आफैले बन्चरो हानेर आफूले आफूलाई दुःख निम्ताइरहेछौ बिचरा। तर तिमी सुख चाहन्छौ होइन, र तिमीलाई राम्रो होस्, तिम्रो सधैँ राम्रो होस्। म चाहन्छु तिमीले बिचरा तिमीले दुःख भोग्नेछौ, भविष्यमा दुःख भोग्नेछौ, त्यसको लागि म तिमीलाई करुणा गर्छु। बिचरा तिमीलाई राम्रो होस् है, तिमीले पनि सद्गुरु, तिमीले पनि सही गुरु भेटोस्, तिमीलाई मार्गदर्शन गर्ने व्यक्ति भेटोस्, तिम्रो हितै होस् है, तिमीलाई दुःख नहोस्। के गर्नु, यस्तै छ। मैले त मेरो पहिला जन्म कर्म भोगिरहेको छु। आज तिमीले मलाई नराम्रो वचन बोलेर मेरो मन छिया छिया पारिरहेछौ, अरूलाई मेरो नराम्रो भनेर मलाई समाजको अगाडि घृणाको पात्र मलाई नराम्रो गरिरहेछौ, यसले तिम्रो राम्रो हुन्छ भने ठिकै छ। र म चाहन्छु मेरो भविष्यमा मैले पहिला पहिला जन्ममा कतिजनालाई मन दुखाएँ होला, मैले कतिजनालाई हेपेँ होला, कतिजनालाई मैले नराम्रो वचन लगाएर उसको मन छिया छिया पारेँ होला कठैबाट। त्यो कर्म मैले कति गरेँ कति गरेँ होला, त्यो कर्म, त्यो सबै दुःख मैले भविष्यमा फेरि भोग्नुपर्छ होला। म प्रार्थना गर्छु त्यो सबै दुःख पीडा अहिले यो तिमीले मलाई हेपेको पीडामा आओस्। अहिले मैले तिमीले मलाई नराम्रो भनेर मेरो मन छिया छिया भएको जुन पीडा छ, त्यो पीडामा मैले भविष्यमा भोग्ने दुःख सबै यसैमा आओस्, सबै यसैमा आओस्, जसले गर्दा मैले भविष्यमा दुःख भोग्नु परोस्। म जस्तै संसारमा कतिपय प्राणीहरूलाई कति प्राणीहरूले दुःख दिइरह होला, नराम्रो वचन बोलेर, कटु वचन बोलेर, मन छिया छिया हुने गरेर बोलिरह होला। श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, काम गर्ने त्यो अफिसरले काम गर्ने नोकरहरूलाई कति दुःख दिइरह होला, कति मुख छाडिरह होला। बिचरा म जस्तै तिनीहरू पनि दुःख भोगिरह होला। संसारमा जति प्राणीहरू दुःख भोगिरहेछन् त्यो अरूको नराम्रो वचन सुनेर हेपाइबाट कुटाइबाट, त्यो सबै दुःख आज मैले भोगेको दुःखमा आओस्। सबै प्राणीहरू कसैलाई पनि कसैले नराम्रो वचन बोल्न नपरोस्, सबैजना सुख पाए, त्यो सबै दुःख म लिन तयार छु, मैले भोगेको दुःखमा त्यो सबै आओस्। यसरी तपाईँहरूले बिहान बिहान जति सक्छ मैले अहिले भनेको कुरामा केही कुरा तपाईँलाई इच्छा लाग्यो भने अब यसो गरेर तपाईँको के हुन्छ भने सहन सकेको, सहनु जस्तो तपस्या छैन रे है। सहनु जस्तो तपाईँ शरीरलाई यस्तो हात उठाएर एउटा खुट्टा उठाएर जिन्दगीभर बस्यो भने त्यो बानी पऱ्यो भने बस्न सकिन्छ, तर मनको रिसलाई दबाउन, मनको रिसलाई वशमा राख्ने, मनको रिसलाई यथावत let go गर्न, छोडिदिनलाई धेरै गाह्रो छ। अरूले त्यस्तो हेपिरहेछ, दुनियाँको अगाडि नराम्रो भनिरहेछ, टाउको दुखाइरहेछ, सबैको अगाडि घृणाको पात्र बनाउँदा पनि सहेर बस्ने कस्तो गाह्रो हुन्छ। यसले त मलाई झन् झन् हेपिरहेछ भने कस्तो गाह्रो हुन्छ। त्यस्तो गाह्रोमा पनि सहेर हाँसेर अथवा चुप लाएर सहेर बस्नु जस्तो ठुलो तपस्या छैन रे। त्यही भएर बुद्धले भन्नुहुन्छ रिस जस्तो ठुलो कुनै पाप छैन, सहनशीलता जस्तो ठुलो तपस्या छैन। यो मनले एकदमै गाह्रो सहन। त्यसकारण तपाईँहरूले सधैँ त्यो तपाईँलाई दुःख दिने मान्छे जो छ नि, सासू होस् कि बुहारी होस् कि बुढा होस् कि श्रीमती होस् कि छोरा होस् कि आफन्त होस् कि छिमेकी होस्, जोसुकै होस्, त्यसले कस्तो तरिकाले दुःख दिएको छ त्यस्तै तरिकाको भावना गर्छ। जसरी अहिले मैले नराम्रो वचन बोल्यो, कुट्यो, के अरे नराम्रो वचन बोल्यो, गाली गर्यो भने त्यसमा अब कुट्यो अथवा सम्पत्ति लुट्यो, त्यसरी हालेर चाहिँ अभ्यास गर्नुपर्छ। अनि त्यो दिनका दिन अलि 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 एक दुई मिनट एक दुई मिनट त्यसलाई सम्झेर, त्यसको हावभाव सम्झेर, अनि यसरी नै भावना अलिअलि अलिअलि गर्दै आफूले आफूलाई त्यो मान्छेले यस्तो बोल्दैछ अनि म त्यसरी सहँदैछु, तिमीले यस्तो यस्तो बिचरा बिचरा, त्यसरी ध्यान गरिरह्यो भने आर्टिफिसियल हुन्छ, यो नाटक हो पहिला त। तर बिस्तारै बिस्तारै अभ्यास गर्दा गर्दा मनले बानी बस्छ। बानी बस्यो भने भविष्यमा त्यो मान्छेले फेरि गाली गर्ने बेलामा पऱ्यो भने अलिकति भए पनि तपाईँले सहन सक्छ, अलिकति भए पनि। यो त अलिअलि हामीले पहिला पढ्दाखेरि अलिअलि अभ्यास गरेको हो, त्यो तपाईँहरूले गर्न सक्छ। त्यो निरन्तर गर्नुहोस्, त्यसले परिवर्तन ल्याउँछ है, परिवर्तन अवश्य ल्याउँछ, अवश्य ल्याउँछ। यो बोधिचर्या अवतारमा सिकाइएको कुराहरू हो, उपायहरू हो। तपाईँहरूले यो गर्न सक्नुहुन्छ, यो गर्नुहोस्। यो कतिको अभ्यास गरेर मनमा परिवर्तन आउँछ हेर्नुहोस्। एक दुई दिन गरेर हुँदैन, सधैँ त्यो मान्छेलाई सम्झिनुहोस् अनि त्योप्रति करुणा गर्नुहोस्, त्यसले त मेरो पाप कटाउँदैछ भनेर भावना गर्नुहोस्, thank you, तिम्रो राम्रो होस्, यसरी भावना गर्दै गर्नुहोस् त अलिकति भए पनि मनमा परिवर्तन आउँछ। यस्तो गर्यो भने चाहिँ गृहस्थी होस्, सन्यासी होस्, धर्म गर्ने होस् नगर्ने होस्, सबैको मनमा परिवर्तन आउँछ। यसमा मैले भनेको कुरा तपाईँहरूलाई मन पऱ्यो भने सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। केही मन नपरेको छ भने केही प्रश्नहरू गर्न सक्नुहुन्छ र तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ। यदि मैले जानेको छु भने म प्रश्न उत्तर दिनेछु, छैन भने म गुरुहरूलाई सोधेर एन्सर दिनेछु। धन्यवाद।